मङ्कीले कहिले नछोड्नु भयो न अब घरमै बस्छ भनेको नमानेर हेर्नु त यहाँ अगाडि गाडी आउँछ। कहिले नछोड्नु भयो यो मङ्कीले चाहिँ
छोडेर जान्छ होइन अगाडि।
छोडेर जान्छ भनेर अगाडि अगाडि आउँछ जहिले पनि। आज पनि यहाँ छैन है गाडी गाइजहरू, यहाँ बाटो बनाएछ के अनि यो बजेट पैसा नसिँदैन हो नि भनेर खन्दो रहेछ यो असार महिनामा। यस्तो पानी पर्ने बेलामा खनेर दुःख दिएर बाटो झन् बनाउने होइन बिगार्ने काम गरिरहेछ। बाटो बिग्रेर छैन गाडी, त्यहाँ गाडी छैन। र यो हाम्रो सबै एपहरूले है, याङ्गोले मात्र होइन सबैले हेपिरहेको छ एकदमै लास्टै है। पैसा कमाउन नसक्ने कारण पनि त्यही एउटा हो क्या। अब यहाँ बिहानै सबैभन्दा अगाडि नै याङ्गो पुरो बस्दो रहेछ, सस्तो भएर होला सायद। अब 15 किलोमिटर देखाएको छ लगभग। अब पुरानो रेटमा पनि हेर्ने हो भने 750 उठ्नुपर्छ पुरानो रेटमा, अहिले त 800 चान्चुन हो होइन। अब 650 उठेको छ भन्छ। अब क्यान्सल हाने पनि आफू जानु के अरे यो ऊ हुन्छ, यो ब्यान्ड हुन्छ है। त्यही भएर अब के गर्ने गर्ने, अब जानु त जाँदैछु, त्यहाँ माथिसम्म जाउँ, अब विचार गरौँ है। एउटा टिप त आएछ यहाँ सिकाली मार्ग खोकना भनेर चाहिँ त्यसमै जानु पर्ला बरु। यो घुमाएर देखाएको रहेछ है, यसमा फेरि घट्यो। अघि 15 किलोमिटर देखाएको थियो, 15 किलोमिटरको लगभग 800 चान्चुन आउनुपर्छ कि। कति आएछ? 612 रुपियाँ आएछ। छ्या, यो यताबाट हेर्दाखेरि चाहिँ 13 किलोमिटर देखायो भने चाहिँ 600 700 जान्छन् होला। यस्तो यस्तो छ, हालत खराब छ, 100 रुपियाँ कम रहेछ। यो याङ्गो पनि नगर्नु पर्ला जस्तो छ, कामै छैन यो याङ्गो पनि। छेट के काम यस्तो यो 100 रुपियाँ कमाएछ। यो हामी चाहिँ अहिले यो बानेश्वर थापाथली माइती घर भनौँ न, माइती घरको न्युरो हस्पिटल आइपुग्यो। अब बिहानदेखि दुई टिप मात्र हान्यौँ, 11 बज्न आँट्यो होला है। बिहान 8 बजी निस्केको अफिस आवरमा यति 11 हेर्दैछ, 10 बजेर 20 मिनट गएछ। अनि यस्तो जामहरू छ होइन, गाह्रो छ गाडी चलाउन काठमाडौँमा। अब ठिकै छ, जामको पैसा हामीलाई नदिए पनि केही मतलब भएन, तर हाम्रो मिटरमा उठ्नुपर्ने भन्दा नि लास्टै कम क्या है। अब यो ट्याक्सी व्यवसायमा चाहिँ एकदम समस्याहरू धेरै छ। अब हाम्रो कुरा सुनिदिने कसले है, गाह्रो छ। एपहरूले पैसै नदिने क्या। अब एपमा पैसा उठे पो मान्छेले धेरै धेरै दिन्छ हो कि भन न। अब एपमा यो मिटरमा भन्दा पनि कम हानेपछि कसरी दिन्छ त उनीहरूले? पहिला पहिला चाहिँ भन्ने गर्थ्यो, ट्याक्सीहरूले चाहिँ ठग्छ अरे भन्थ्यो। अहिले चाहिँ अब हाम्रो गुनासो कसले सुन्ने त खै त, यो एपहरूले चाहिँ हाम्रो ठग्यो। म त चढ्ने प्यासेन्जरले ठगे चाहिँ कहिले पनि भन्दिनँ है, किनकि उहाँहरूलाई चाहिँ दोष दिन मिल्दैन, किनकि एपले नै थोरै पैसा उठाएपछि उहाँहरूले दिँदैन नि त होइन। हाम्रो दाजुभाइ दिदीबहिनी धेरैजना अलिकति बुझ्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ बढी दिनुहुन्छ थपेर यसो अलिकति 10-20 रुपियाँ 50 रुपियाँ होइन। त्यही भएर मात्र अलिअलि हुने हो, नत्र भने चाहिँ छैन है साथीहरू। अनि अर्को एउटा न्युज चाहिँ यो हर्मुज चाहिँ अब पूर्ण रूपमा बन्द भनेर इरानले घोषणा गर्यो अरे होइन। अब के हुन्छ हेरौँ। हुन त हाम्रो पेट्रोल गाडी हो, डिजल गाडी हो, भोलिको दिनमा नआउला जस्तो पनि छ है। अब विश्व सङ्गठनले के गर्छ त्यो पनि हेरौँ। अब हामी खाना खान जाँदैछौँ है यहाँ। अब हाम्रो खानाको चाहिँ पहिला 100 रुपियाँ लिन्थ्यो यो सादा खानाको यहाँ मासतिर है, पाटन ढोकानिर। आज पनि यतैतिर टिप पऱ्यो, त्यही भएर यतै जाँदैछौँ। ल साथीहरू, एकदम गुनासो चाहिँ धेरै गुनासो छ मलाई यो एपहरूप्रति। अब मिटरमा भन्दा पनि धेरै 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 कम भइरहेछ। अनुगमन गर्दै हुन्थ्यो हाम्रो सरकारले है, सक्दै नसक्ने नै भइसक्यो। मैले चाहिँ अब विचार गर्दैछु 1-2 वर्ष हेरौँ होइन, अनि यो ऋण सिन तिरेपछि चाहिँ अब हापिदिनै पर्ला यो काम। यो यसरी घाटा खाएर जिन्दगीभरि होइन काम त गर्न सकिन्न होइन। अब सरकारले पनि अनुगमन नगरिदिने, हेर्दै नहेरिदिने, चुप लाएर बसिदियो भने त बर्बादै हुन्छ है। त्यही भएर समस्या धेरै छ है, हेरिदिनु पर्ने हो, हेर्दै हेर्दैन, किन नहेर्दै हो। ल साथीहरू, अहिले चाहिँ एकछिनमा भेटौँ। अब हेर्नु न कति 7 पोइन्ट कति किलोमिटर छ उहाँबाट आएको यो कपनबाट होइन, उठ्नुपर्छ। अब 56 गर न, 7.3 मिटरको गर्न अब 400 चान्चो निस्किन्छ है, कति निस्किन्छ है, अब त्यति निस्किन्छ। उनीहरूको कमिसन पनि छ, कमिसन प्लस गर्दाखेरि चाहिँ याङ्गोले चाहिँ 5% लिन्छ होला, अनि उसले चाहिँ यो हाम्रो इन्ड्राइभले 12% लिन्छ होइन। त्यो कमिसन जोडेर गर्नु उनीहरूको 12% 400 चान्चुन निस्किन्छ होइन। त्यही पनि 335मा आयो हेर्नु न। अनि यस्तो घाटा छ, कसरी गर्न सक्छ ल भन्नु त। अघि नै पनि त्यस्तै भयो, हामी यो भैँसीपाटीबाट एम्स हस्पिटल गएको, लगभग 14-15 किलोमिटर देखाएको छ। अब 50को हिसाबले गर्ने मात्र हो भने 750 त आइसक्यो नि होइन, त्यही पनि 615 रुपियाँमा जानु परेछ। अनि कसरी हुन्छ अब होइन, यो समस्या एकदम गाह्रो कि अब प्यासेन्जरलाई पनि गाह्रो छ है। म फेरि प्यासेन्जरलाई पनि सधैँ छुट हुन्छ भन्ने छैन, कुनै बेलामा अब जस्तै अहिले बिहान त हामीलाई एकदम समस्या पर्यो, अहिले बेलुका अफिस आवरमा चढ्नुहोस् होइन, तपाईँहरूलाई फेरि 100-200 बढी पर्छ है। बिहान म यतिमा गएको, के अरे 615मा गएको, अहिले किन 700-800 लिन्छ भनेर फेरि कोही कोही चाहिँ झगडा पनि गर्छ है। त्यतिखेर त्यस्तो छ क्या, यो एउटै होस् भन्ने चाहना हो क्या मेरो चाहिँ है। हरेक भिडियोमा भनिरहेको हुन्छ, आज पनि त्यस्तै भयो। अब नहिँड्नु पनि नहुने हेर्नु न है, नहिँड्यो भने पनि अब कमाइ नै हुँदैन, घाटा खाएर हिँड्नु पऱ्यो। अब बेलुकातिर अलिकति बढी आउला कि है, त्यही हो, छैन यस्तै हो यो व्यवसाय धरापमा छ साथीहरूलाई। अहिले चाहिँ ट्याक्सी व्यवसायमा अब इभीमा चाहिँ ठिकै होला, किनकि कम्फर्ट भनेर आउँछ नि त उनीहरूलाई, 150 बढी नै छ त्यो गाडीमा, हाम्रो चाहिँ कम छ। त्यही भएर यो गाडी किनेर चाहिँ अहिले चाहिँ अलिकति समस्या छ भनौँ न है। ल विचार गर्नु न त्यही पनि आफै। साथीहरू यो याङ्गो प्रोले चाहिँ मलाई मात्र सधैँ स्क्याम हान्छ कि तपाईँहरूलाई पनि स्क्याम हान्छ, यसो कुरा गर्नु। हुन त ठुलो रकमको कुरा होइन यो होइन, बोनस पुरै डेन्जर झारेको छ यो याङ्गो प्रोमा। अनि मैले गरिसकेँ 3 टिप है, अनि बल्ल 1 टिप दिन्छ क्या, यस्तो किन होला? यो मलाई मात्र स्क्याम हान्छ कि तपाईँहरूलाई पनि हान्छ? ल हेर्नु न, अहिले मैले यहाँ भाइहरूको लोकेसन यहाँभित्र छ होइन, मैले यहाँ झारेँ, अलिकति दायाँ बायाँ हुँदा केही फरक पर्दैन, तर यसले मलाई किन यस्तो गर्छ हौ जहिले पनि। हेर्नु है यहाँ, त्यसले मलाई 1 टिप मात्रै देखाएको छ, यहाँ मेरो 2 टिप भनेपछि 3 टिप भइसक्यो क्या। 3 टिप भएपछि त यहाँ त मेरो 3 टिप आउनु पऱ्यो नि त, मैले 4 टिपको बोनस राखेको छ, मलाई आउनु पर्ने हो यहाँ खासमा। यो हेर्नु त, यहाँ एउटा मात्रै देखाएको छ नि होइन, हेर्नु यहाँ 3 टिप देखाउँछ होला अलिकति यो स्क्रल गरेपछि। हेरौँ पर्खिन ल, मलाई मात्रै स्क्याम हान्छ हौ जहिले पनि यार, किन यस्तो यो? कि मैले नबुझेको हो कि? पैसा ठुलो पनि होइन है साथीहरू, पैसा किन भन्दा मैले अहिले चाहिँ 4 टिप हान्दाखेरि जम्मा 140 आउँदो रहेछ बोनस है। मलाई चाहिँ किन स्क्याम हान्छ म अचम्म लाग्छ कि। अब मैले 3 टिप हानिसकेँ, 3 टिप हानिसक्यो, मलाई चाहिँ जम्मा 1 टिप हानिस् भनेर भन्छ जहिले पनि क्या, जहिले पनि। यो एकदम रुल्सै नराम्रो छ यो यिनीहरूको। हेर्नु त यहाँ 3 टिप अब देखाउँछ कि, ल हेर्नु साथीहरू, यहाँ मैले 3 टिप हानिसक्यो, तर बोनसमा चाहिँ मलाई 1 टिप मात्रै देखाएको छ, मलाई मात्रै स्क्याम किन हो यो है साथीहरू? म चाहिँ अचम्मै लाग्यो यार, हेत्तेरिका। ल हेर्नु न, ए अब बोनस पनि धेरै छैन क्या, जम्मा 140 रुपियाँ हो। अब अचम्मै लाग्छ। ल कमेन्ट गर्नु है साथीहरू, यो किन यस्तो हुन्छ? अब मैले जस्तै अब मेरो ठाउँ त यहीँ हो कि उहाँहरू झर्ने यहीँ हो। अब मैले त्यस्तो भनौँ न, यो लोकेसन मिस्टेक भयो भने हुन्छ अरे त्यस्तो होइन, जस्तै एउटा त भयो होला ल लोकेसन मिस्टेक होइन, अब तिनवटामा त दुईवटा लोकेसन मिस्टेक, एउटा त लोकेसन मिस्टेक नहुने भन्ने त हुँदैन नि त। ल यो भए पनि ठिकै छ, मलाई यो एउटा चाहिँ यसले गऱ्यो भएको म चित्त बुझाउँथेँ कि होइन, जहिले पनि स्क्याम भने यार मलाई चाहिँ के हो के हो साथीहरू यार, अचम्म लाग्छ नि यार। हेर्नु त यहाँ जहिले के जहिले। ल ल ठिक छ, म मान्छु कि एउटा टिप त मेरो मिस्टेकले अन्तै गयो होला भनेर माने ल मैले होइन, गएकै छैन क्या, गएकै छैन, म जहाँ हो त्यहीँ छु, गएकै छैन। खै अब यो अचम्मै लाग्छ। अब जम्मा 140को बोनस मात्रै यस्तो गर्छ, साथीहरूले झन् 20-22 टिप हान्छ भन्छ, खै मेरो मात्रै यस्तो भयो कि के हो, यसो कमेन्ट गरिदिनु है साथीहरू। अचम्म लाग्यो यार मलाई यो स्क्याम हाना देखेर जहिले पनि यार, के हो के हो हेट। ल त्यही पनि गरौँ अब स्क्याम हान्नु नहानोस्, के गर्नु त, टिपै छैन हेर्नु न यो जम्मा। आजभोलि अफ सिजन छ क्या, त्यही भएर टिप लाग्दैन है। ल कमेन्ट गरिदिनु ल साथीहरू, काम साम छैन, एक टिप पनि आएको छैन झन् इनड्राइभमा त। हेर्नु त यहाँ यस्तो छ, बिजोग छ कि जेरो पैसा कमाएछ। अब यो प्लेटिनम ड्राइभर बन्यो भने चाहिँ 5000 कमाउँछ नि त होइन, बोनस पेट्रोल आउँछ भनेर झन् यो खरिदिउँ भनेको, खै एक टिपै आएको छैन, किन हो आज? हिजो बरु गरेको थियो अलिअलि भए पनि, आज त छैन, छिरिक्कै छैन है साथीहरू। यो चाहिँ प्लेटिनम ड्राइभर बस्नु है, अनि तपाईँहरूलाई चाहिँ 5000को बोनस आउनेवाला छ, त्यही भएर इनड्राइभै गर्छु भनेको आउँदै आउँदैन, के भएको हो? कमेन्ट गरिदिनु है साथीहरू, मलाई किन स्क्याम हान्छ यो याङ्गोले, जहिले पनि मेरो पैसा खाइदिन्छ। अस्ति पनि 4 टिप हान्यो दिएन, अब आज पनि एक टिप त हामी स्वयम्भूबाट आएको थियौँ, यहाँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ है, अनि बल्ल हावा हाल्यो।
एकदम दुःख दियो हौ मलाई यो टायरले चाहिँ, जहिले पङ्चर हो कि के हो के हो। अहिले पनि हावा पुरै कम थियो, यहाँ एक ठाउँमा हावा हाल्यो अनि यसो भिडियो बनाउनु पऱ्यो भनेर है। यो टायरले मलाई यसरी किन दुःख दियो होला? कति भयो हौ यो दुइटा अगाडिको टायर ट्युबलेसै हो है साथीहरू, यो ट्युबलेसै हो। कहाँनिर के छिर्यो त यसो हेर्नु पर्यो हो, केही छैन है, हावा हालेको छ भर्खरै। ल जहिले दुःख दिने हो। यो चाहिँ ट्युबलेस हो, उतापट्टिको चाहिँ ट्युबलेस होइन है मेरो यो। अब यहाँ हाम्रो दिदीहरू तरकारी मिठाई किन्न जानुभयो, त्यतिन्जेल हेरिहालौँ भनेर। त्यसमा चाहिँ ट्युब हालेको छ अस्ति, त्यसमा हाल्यो कि त्यसमा हाल्यो ट्युब? त्यसमा चाहिँ हाल्यो क्या अरे ट्युब? ए बिर्सेँ मैले, एउटा नयाँ छ एउटा चाहिँ ऊ छ क्या पुरानो जस्तो। भनेपछि यसमा चाहिँ ट्युब हाल्यो होला। ए भनेपछि यो पङ्चर हो कि? अहिले एकछिनमा थाहा हुन्छ यो टायर हावा घट्दै गयो भने। पछाडिकोले चाहिँ कहिल्यै दुःख दिएन, अगाडिको दुईवटा टायरले चाहिँ लास्टै दुःख दियो। साथीहरू कमाउनै नसक्ने आजभोलि यो अफ सिजन भएर बल्ल बल्ल 650मा आयो। पुग्नु त पुग्दैन, 700 चान्चुन उठ्नु पर्ने थियो, त्यही पनि आएको छु। यो हाम्रो राधे राधेमा उहाँहरू चाहिँ मिठाई किन्न गयो है। 700 चान्चुन आउनु पर्ने, 650 आएछ, के हो भने त अब कमाइ छैन भनेर बसिरहनु पनि भएन भनेर नपुगे पनि आएँ। आउनु चाहिँ अब भोलि बिहान हेरौँ, भोलि बिहान अलिक चाँडो निस्किनुपर्छ, नभए यो हावा घट्यो भने फेरि बर्बाद हुन्छ, पङ्चर टाल्न जानुपर्छ बिहान चाँडो उठेर। कमाइ समाइ छैन साथीहरू, एकदम गाह्रो छ, समस्या छ है। के गर्ने हेर्नु न, अब जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जानु पऱ्यो, यहाँ रोक्दै हुन्छ रोक्नै पऱ्यो, उता रोक्दै हुन्छ उतै रोक्नु पऱ्यो। यस्तै हो ट्याक्सीको लाइनमा। टिप हानौँ कि भनेको अलिकति यो पछाडि अटेन जस्तो लाग्यो कि यो डिकीमा अटेको भए डबल टिप हानिदिउँ भनेको है। यो ढुङ्गे अड्डा जाने टिप आयो। यहाँ मैले अहिले पहिल्यै फोन गरेर भनेको छु उहाँलाई, 750 रुपियाँ उठेछ, तपाईँले दिन्छ अरे भनेको छु, हुन्छ भनेको छ। मलाई यो इसेवामा हालिदिन्छु भनेको छ, अहिलेसम्म हालेको छैन। झ्याउने कि सामान बोकेपछि यसको सामान उसको सामान भन्छ है, मलाई त मनै पर्दैन नि सामान बोक्न। अब पैसा चाहिँ राम्रो छैन, 50 रुपियाँको डरले दिएछ, 15 किलोमिटर थियो, 750 आयो है। ठिकै छ, अब के गर्नु, नहुन्जेल होइन। अब यो एपहरू कुनै पनि राम्रो छैन है। यो उसमा चाहिँ ठिक छ जस्तो लाग्थ्यो, याङ्गोमा, याङ्गोले के अरे यो उबर बज्दै बज्दैन रहेछ, के गर्नु त है। ल साथीहरू ठिकै छ अहिलेलाई, 750 आए पनि है त। अब डबल टिप गर्नु पायो भने मजा आउँथ्यो, कसैले हात यसो दिएर चढ्यो भने त झन् आनन्द हुन्थ्यो है, डबल हुन्थ्यो नि। यसरी सामान बोक्दाखेरि यो पछाडि अट्ने छ भने चाहिँ म चाहिँ डबल लगिदिन्छु है। साथीहरू मलाई चाहिँ जहिले पनि स्क्याम हान्थ्यो है, आज चाहिँ बल्ल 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 यो याङ्गोले मलाई बोनस दिएछ, त्यो पनि कति टिप पुऱ्याएर दियो होला, बढी नै हानेछ होला। मैले 4 टिपको राख्छु कि जहिले पनि, अनि जहिले मलाई चाहिँ बोनस नदिने, 4 टिप पुऱ्याए पनि बोनसै नदिने। आज चाहिँ बल्ल बल्ल दिएछ, कति टिप पुऱ्याएर दिएर रहेछ हेर्नु है। यहाँ स्क्यामै हुन्छ नि, मलाई चाहिँ खै किन स्क्याम गर्छ। तपाईँहरूलाई पनि यस्तो स्क्याम हुन्छ कि हुँदैन है साथीहरू? मलाई त दिनदिनै 4 टिपको राखेर गर्छु कि, 4 टिप पुऱ्याउँदा पनि दिँदैन कि। आज चाहिँ कति टिप हानेर रहेछ हेरौँ है, यहाँ हेरौँ त कति आज चाहिँ कम्प्लिट भनेको छ। 150 रुपियाँ, 140 मात्र आउँछ है बोनस फेरि साथीहरू। हेरौँ है त्यहाँ कति टिप हानेछ, अनि त्यो अनुसार हेरौँ। अब यसमा एक टिप कम होला, 6 टिप हान्दाखेरि 4 टिपको बोनस दिएछ है साथीहरू, किनकि एक टिप बाँकी नै छ अझै। अब आरएस 81 रे गोल कम्प्लिट, जम्मा 81 आएको हो र मलाई यहाँ है आउनु भने त धेरै जस्तो लाग्छ। के हो यो, 140 रुपियाँ आउनु पर्ने थियो है। ब्यालेन्स चाहिँ 123 रहेछ मसँग, भनेपछि अब यो पैसा 140 आउनुपर्ने हो। भोलि मात्र देखाउँछ होला है साथीहरू, आज देखाएर हुन्छ, यहाँनिर हुन्छ कि यहाँनिर देखाउनु पर्ने देखाएन है। ठिकै छ ल साथीहरू, 6 टिप गर्दा बल्ल बल्ल आएछ है यो। यहाँ यस्तो गरौँ त अनि थाहा हुन्छ ल है। है यो 140 आए पनि अलिकति कभर भयो नि त होइन, एकदम घाटामा गर्छ, एकदम घाटामा गर्छ। अब 140 रुपियाँ आउँदाखेरि 6 टिप हान्यो भनेपछि 20 40 50 60 30 रुपियाँ जति पर्न आयो कि 30, ल हेर्नु 6 टिप हानिसकेपछि बल्ल दिएको है यो मलाई आज बोनस है। फर्स्टचोटि आयो, त्यो पनि 80 रुपियाँ आयो कि के हो के हो म पनि बुझ्नै सक्दैन। 140 भनेर थियो। ल बुझ्नेले कमेन्ट गरिदिनु है साथीहरू। अब खाजासाजा खान्छौँ, 4:30 भएछ है।
कोरियाबाट साथी आएछ, खै भेट्न जाने हो कि के हो के हो, अब साथीले फोन गरौँ पहिला, खाजा खाऊँ। खास त साथी भेट्नलाई चाहिँ नखाइकन जानुपर्ने हो होइन, आफूलाई यहाँ दह्रो भोक लागिसक्यो, अब कहाँ भोक भोकै जान्छ। भेट्नलाई बोलाएको छ, जानु पर्ला अब एकचोटि है। कति वर्ष भयो नभेटेको, एकदम जिग्री दोस्त हो, अब बच्चा बेलाको एकदम मिल्ने साथी। अब नङ र मासु जस्तै थियौँ हामी, अब यस्तै त हो नि देशको अवस्थाले के गर्नु, अब कोही कता कोही कता है, कोही पनि छैन भने नेपालमा त सब कोही जापानमा छन् कोही कोरियामा छन्, यस्तै छ समय। यो कोरिया जानुपर्ने होइन, त्यसपछि के भन्छ जापान जानुपर्ने, मलेसिया जानुपर्ने, कतार जानुपर्ने होइन, सबको विचार आफ्नो छ नि है। के गर्ने, नेपालीको छोरा भएर जन्मेपछि बर्बाद छ। ल साथीहरू, 81 रुपियाँ आयो कि के हो म त बुझ्न सकिनँ है। बिहान 140 भनेर चार टिपको गरे हो, यहाँ 81 रुपियाँ मात्र देखाइरहेछ। सुजितजीको जय होस् भनेर यहाँ यो यसरी पुरा फुलमाला पनि हालिरहेछ। बुझेन है साथीहरू, मैले बुझेन के हो, यसो कमेन्ट गरिदिनुहोस् 140मा किन 81 मात्र आयो भनेर। ल अहिले एकछिनमा फेरि भेटौँला है। तेल हाल्नु पर्ने थियो, आज तेल हालिँदैन जस्तो छ है। साथीले बोलायो, घरमा छ अरे हो, उसको घरतिरै जानु पर्यो भेट्नलाई है, धेरै वर्षपछि आएछ। अनि उसलाई अलिअलि यहाँ जग्गा किन भनेर भनौँ कि जस्तो लागिरहेछ कि, जग्गा एउटा आइरहेछ सस्तो मस्तोमा 5-6 लाखको है साथीहरू। यो तपाईँहरूलाई पनि चाहिन्छ भने कमेन्ट गर्नुहोस्। यो हाम्रो ब्रदरले चाहिँ यो नल्लोतिर हो है, आनाको डेढ भनेको छ। त्यहाँ चाहिँ उसले किस्तामा पनि दिने अरे कि, उसलाई पैसा चाहियो अरे, त्यही भएर उसले किस्तामा पनि दिने भन्दैछ। हाम्रो एउटा साथी नै भनौँ न है, उहाँले चाहिँ। त्यही भएर कसैलाई चाहिन्छ भने कमेन्ट गर्नु ल साथीहरू। कमाइ चाहिँ कति भयो होला अब, 32 भने चाहिँ 3500 जति कमाएँ कि आज है, राम्रो भएन आज खै यहाँ हेर है, त्यही हो 3500 नै होला सायद, मलाई त्यस्तो लाग्छ। खै कति हो, 3500 भयो, 2500 हजार, त्यही हो 3500 भयो है साथीहरू जम्मा। ठिकै छ अब कहिलेकाहीँ यस्तै हो, हिजो पनि कमाएन, हिजो पनि जम्मा 2500 कमाइयो, आज 3500 भनेपछि इनड्राइभमा आज बज्दै बजेन है, आज इनड्राइभ गर्दै गरेन, यसमै 6 टिप हान्यो 2500 भएछ, 2600 नै भनौँ न, 2700 नै भनौँ न, ल बोनस शुद्ध गरेर 2700, उता 800 900 कति छ, 900मा 100 रुपियाँ जति। कस्तो धेरै काटेको कि यो चाहिँ भने के अरे यो हाम्रो सेवा शुल्क के कमिसन भनौँ न है, धेरै भएन भने आमामामा 900 कमाउँदाखेरि 100 रुपियाँ ड्याङ्गै काटिदिने कि है, गाह्रो हो गाह्रो भयो यो, धेरै नै काटे जस्तो लाग्यो मलाई चाहिँ। साथीहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नु है त। ल बाई बाई, भोलि भेटौँ, सबैलाई धन्यवाद। तेल हालिँदैन, तेल अब भोलि हालौँला भनेको, अहिले हाल्न पनि सक्छ, उसको घर गएर आऊँ न है, अनि त्यसपछि हेरौँ के हुन्छ। ल साथीहरू, कोरियाको पैसा, कोरियाको पैसा है यो चाहिँ, कहाँबाट जाने खै बाटो चाहिँ। ल साथीहरू, अन्त्यमा घर जाँदै थिएँ, यहाँ सहकारी एउटा फोन आयो है, भोलि एउटा गाडी हेर्न आऊ भनेको छ, 41,50,000 रे, अनि 2024को, धेरै गुडा छैन भन्थ्यो किलोमिटर। अनि खै मैले चाहिँ फेरि फोन गरेर यो के भन्छ मेरो गाडी चाहिँ 28मा बेचिदिनु अनि म उता लिन्छु भनेको छ। अब 30 लाख लोन लिन लाग्छु, अब बोर्डमा एकचोटि बसेर कुरा गर्नुपर्छ बाबु, 30 लाख त हाल्ने कि नहाल्ने भनेको छ है। के हुन्छ भोलि हेरौँला है त साथीहरू। ल भोलि भेटौँ, बाई बाई।